नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो पालिकाको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकामा हामीले जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न गतिविधिहरूलाई समेटेर तयार गर्दै आएका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनको फेसबुक पेज, युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ भने रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको बिजुली विस्तारको अवस्था, प्रगति, समस्यासँग सम्बन्धित केन्द्रित रहेर तयार पारेका छौँ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको गाउँ बस्तीहरूमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेपछि स्थानीयवासीहरूको जनजीवन फेरिएको छ। विगत लामो समय टुकी बत्ती र सोलारको बत्तीको भरमा जीवन चलाउँदै आएका स्थानीयवासीहरूलाई अहिले बिजुलीको उपयोग गरेर थुप्रै काम गर्न सहज भएको छ। बिजुली गाउँघरमा आएपछि बत्ती बाल्न, मेल र आधुनिक मेसिनबाट दैनिक खाद्यान्नका वस्तुहरू कुटान पिसान गर्नदेखि सानातिना उद्यम व्यवसाय गर्न, बिजुलीको प्रयोग गरी पशुपक्षी पालन गर्न लगायत थुप्रै काममा सहज भएपछि स्थानीयवासीहरूको दिनचर्या बदलिएको छ।
धेरै सुविधा भएको छ सर। अब यो बत्ती नहुँदाखेरि, सडक नहुँदाखेरि हामीलाई सरकारले दिएको योजना पनि हामीले गर्न नसक्ने स्थिति थियो। अब बत्ती भइसकेपछि यहाँसम्म हामीले पानी तान्ने, तर यो अहिले 10 लाख रुपियाँ योजना हालिदिनु भयो, यो बत्ती नभए भए हामीले यो काम गर्न नसक्ने, किनभने अब पानी तान्नु पर्यो, यसमा चाहिँ तपाईँको हरेक चिजको चाहिँ मोटरहरू औजारहरू चलाउनु पर्दाखेरि त्यो नहुने, हामीले त्यो काम पनि गर्न सक्दैन। बत्ती आइसकेपछि त्यो सबै काम गर्न हामीले सहज भयो र विकासको लागि सबैभन्दा पहिलो सडक र चाहिँ बत्ती हुनै पर्दो रहेछ भनेर महसुस गरेको छु।
टुकी बत्ती बालेर उज्यालो गरेर बस्थ्यो। अब टुकी बत्ती नहुनेले जङ्गलबाट दाउरा ल्यायो, दाउरा बाल्यो, उज्यालो बनायो, बस्यो। पानी तान्ने, बत्ती बाल्ने, कोहीले हावा खानु मन लागेको छ भने पङ्खा चलाउँछ।
बिजुली आएपछि हामीलाई पहिला अब यो हाइब्रिड मकैहरू पनि लगाइँदैन थियो, यो सिँचाइको कमीले गर्दा। यो लाइन आएपछि चाहिँ मोटरले पानी तानेर हाम्रो यो पाखो खेतहरूमा पनि मकै रोप्ने गरेको छ आजभोलि चाहिँ, यो लाइन आए पछाडि, नत्र पहिला नरोपिन्थ्यो। सजिलै भएको छ लाइन आएपछि।
हामीले बिहान बेलुकी त्यो बत्ती बाल्ने, हिउँदोमा मकै छर्यो भनेदेखि अलिअलि पानी तान्छ एकदम। मकै फेरि हिउँदोमा छरेपछि बर्खामा नछराउ जस्तो नै हुन्छ, त्यति फल्छन्। नेपाल सरकारले सुविस्ता त सुविस्ता दिलाएको छ जनतालाई।
स्थानीय तह कायम हुनुअघि हरिहरपुरगढी गाउँपालिकामा राष्ट्रिय प्रसारण लाइनको बिजुली प्राय कुनै ठाउँमा पुगेको थिएन। पहिलो पटक स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले केही वडाहरूमा विस्तार गरेको बिजुलीलाई दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले पहिलो प्राथमिकता दिएर विस्तारको कार्य अगाडि बढाए। फलस्वरूप अहिले हरिहरपुरगढी गाउँपालिकाको 8वटै वडाहरूमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ।
जबसम्म हामी निर्वाचित भइसकेपछि 79, हामी 80देखि हामीले सुरु गऱ्यौँ। अनि सुरु गरेर हामीले बागफाल अनि गुर्जी डाँडा, बसेरी, नयाँ गाउँ, बढियारी त्यतिमा ठाउँमा चाहिँ हामीले बाध्य बलले एउटा हामीले फोर्स निकाल्यौँ। त्यो निकालिसकेपछि समस्या केले अड्क्यो भने सर मलाई धेरै समस्या भनेको जङ्गल। अब जङ्गलको बाटो लानु परेको छ, हेर्नुहोस् रुख यत्तिकै छ। हामीले सब डिभिजनसँग सल्लाह लियो, अलिकति उहाँहरूले स्वीकार्नु भएन हेर्नुहोस्। अनि पालिका अध्यक्षसँग सल्लाह गऱ्यौँ, बाती त बलिहाल्नुपर्छ, यस बाटो बाती लाइन लानै पर्छ भन्ने एउटा ठोस निर्णय गऱ्यौँ। तर लास्टमा हामी जनप्रतिनिधि अध्यक्ष हामी सबै मिलेर हामीले त्यसलाई लाने एउटा सफलतापूर्वक हामीले गऱ्यौँ। हामीले लाइन तान्यौँ, तानेर हामीले त्यति ठाउँमा चाहिँ यो हामीले बाती बलेरै छोड्यौँ, सफलतै गरियो। अनि ककरे, चिसापानी, भादरेसम्म चाहिँ पहिलाको अध्यक्षको पालामा र चामारसिंह घलान अनि सुशील घिसिङहरूको पहलमा उहाँहरूले ककरे, चिसापानी, भादरेमा लानुभयो। अनि म निर्वाचित भइसकेपछि हामीले 3-4 ठाउँमा हामीले बाती लाग्यो। अहिले चाहिँ कोक्टी, धामीदा अनि उसमा दुबी गोरान। अहिले चाहिँ मेरो वडामा चाहिँ कुना कुना सबैमा तार लाइन जडन भइसक्यो।
सबैमा पुगिसकेको छ, सबै घरधुरीमा पुगेको छ
तार लाइन मात्रै जोड्नु बाँकी छ।
हैन?
मेरो कार्यकालभित्र अब सबै मेरो वडामा चाहिँ बत्ती नपुगेको घर चाहिँ हुँदैन।
बिजुली 99% वितरण भइसकेको छ। एक दुईमा बाँकी छ, तर त्यसलाई पनि हामी आफैले चाहिँ छुट्टै हिसाबले व्यवस्था गरिरहेछ। थोरै छ सर, थोरै लगभग तपाईँको बढीमा 10-12 दुरी होला। त्यो अलिकति कस्तो भयो भन्दाखेरि अलि टाढा होइन, लगानी गर्न पनि अलिकति ऊ हुने, जस्तै यो ठेकेदार मार्फत आइसकेपछि 3 घर हुनुपर्ने भन्ने कुरा भयो। ल ठिक छ, त्यसलाई पनि 3 घर नभए पनि 1 घर पनि पुर्याएको छ, अलि सम्भव देखेन र बाँड्दा बाँड्दै पनि नपुगेको अवस्था भइसकेपछि त्यसलाई 1-2 ठाउँमा छुटपुट भएको छ, एका दुई घर।
गाउँपालिकाको 90 देखि 95% नागरिकको घरमा बिजुली विस्तार भएको र बाँकी घरधुरीहरूमा पनि बिजुली विस्तारको लागि आवश्यक पहल भइरहेको प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि नेउपाने बताउनुहुन्छ।
विद्युतीकरण चाहिँ हाम्रो मुख्य प्राथमिकतामा हुनेछ यो वर्ष।
यो वर्ष
आगामी वर्षमा लगभग लगभग सबै घरमा बिजुली पुर्याउने र खानेपानी समस्या निर्मूल गर्ने वर्षको रूपमा चाहिँ हामीले मनाउँछौँ। 3 देखि 5% घरधुरीले विद्युतबाट चाहिँ पहुँचबाट वञ्चित हुनुभएको छ, उहाँहरूलाई पूर्ण गराउने हाम्रो योपालि लक्ष्य छ।
वञ्चित हुनुहुन्छ। यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।